आजको भिडियोमा हामी इटालीको स्कलरसिपको बारेमा कुरा गर्दैछौँ। मैले गएको वर्ष एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ मैले तपाईँहरूलाई इटालीको बारेमा जेनरल इन्फर्मेसन दिएको थिएँ र त्यो भिडियोमा मेन्सन पनि गरेको थिएँ कि युरोपमा सायद सबैभन्दा धेरै स्कलरसिप भएको देश इटाली नै होला भनेर। र यी स्कलरसिपहरूको बारेमा कुरा गर्न आज मसँग इटालीको सापिएन्जा युनिभर्सिटीमा मास्टर्स इन कम्प्युटर साइन्स गरिरहनुभएका आकाश बास्तोलाजी हुनुहुन्छ। यस भिडियोमा उहाँले इटालीमा के कस्ता स्कलरसिपहरू छ, उहाँले कस्तो खालको स्कलरसिप कसरी पाउनुभयो र हामीले पनि स्कलरसिपहरू अप्लाई गरेर कसरी पाउने र त्यो स्कलरसिपमा के कस्तो सुविधा हुन्छ भनेर हामी छलफल गर्दैछौँ। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब लागौँ हामी आजको भिडियोतर्फ।
नमस्ते, म आकाश बास्तोला। म चाहिँ नेपालको पोखरा, अब जुन राम्रो सिटी छ त्यहाँबाट आएको छु यहाँ अहिले भर्खर भर्खर इटालीमा। र मैले चाहिँ नेपालमा ब्याचलर गरेको थिएँ, ब्याचलर इन कम्प्युटर साइन्स, जुन चाहिँ एउटा सर्ट फर्ममा चाहिँ बिएससी सिएसआइटी भन्छ नेपालमा, जुन चाहिँ टियुको एउटा प्रोग्राम हो। र त्यो गरिसकेपछि चाहिँ म एक्सप्लोर गर्दै थिएँ युनिभर्सिटीहरू थुप्रै ठाउँहरूको, अनि कता बेटर हुन्छ होइन अब मास्टर्स पढ्नको लागि। अब मास्टर्स पढ्ने भइसकेपछि अब स्कलरसिपहरू पनि चाहियो, खोजिन्छ नि त। अनि त्यो खोज्दाखेरि मैले चाहिँ एउटा राम्रो डेस्टिनेसन पाएँ, त्यो चाहिँ इटाली पाएँ।
आजको भिडियोमा चाहिँ हामी विशेष गरी इटालीमा स्कलरसिपको बारेमा छलफल गर्दैछौँ र मलाई धेरैजना विद्यार्थीहरूले इटालीको स्कलरसिप के कस्तो छ भनेर भन्नुहोस् भनेर भनिरहेका थिए र उहाँहरूलाई यो भिडियो चाहिँ एकदम फ्रुटफुल हुनेछ। र सबैभन्दा पहिला हामी कुरा गर्दाखेरि तपाईँको स्कलरसिप जर्नीको बारेमा भन्नुहोस् न। तपाईँले जस्तो इटालीको कुन स्कलरसिप पाउनुभयो, कसरी पहिला अप्लाई गर्नुभयो र इटालीमा स्कलरसिप छ भन्ने जानकारी कसरी पाउनुभयो, यी कुराहरू सेयर गरिदिनुहोस् न।
हजुर, इटालीमा चाहिँ अब धेरै पब्लिक युनिभर्सिटीहरू छन् यहाँ, जसको ऱ्याङ्किङ पनि एकदम हाई नै छ। जस युरोपमा ऱ्याङ्किङ पनि हाई छ। र यहाँको युनिभर्सिटीहरूमा एउटा विशेषता के छ भने यिनीहरूले चाहिँ मेरिट बेस्ड स्कलरसिप पनि प्रोभाइड गर्छ र इन्टरनेसनल स्टुडेन्टहरूलाई of course need based scholarship पनि यिनीहरूले प्रोभाइड गरिरहेको हुन्छ। अब मेरिट बेस्ड स्कलरसिपको लागि चाहिँ अब विद्यार्थीहरूको एकाडेमिक स्कोरहरू होइन, अनि लाइकवाइज सिभी अनि एसओपी यिनीहरू चाहिँ राम्रो हुनु पर्यो, एक्सिलेन्टै हुनु पर्यो मेरिट बेस्ड स्कलरसिप पाउनको लागि। त्यस्तै गरी निड बेस्ड स्कलरसिप चाहिँ अब कस्तो छ भने नेपालीहरूको लागि यहाँनिर चाहिँ फाइदाको जस्तो कुरा छ कि कस्तो भने नेपाल चाहिँ इटालियन गभर्मेन्टको लागि एउटा पोरेस्ट कन्ट्री हो भनेको यिनीहरूले चाहिँ एउटा लिस्ट बनाएको छ, लिस्टहरू थुप्रै बनाएको छ, जस अन्तर्गत चाहिँ नेपाल एनएक्सईमा पर्छ, एनएक्सईको लिस्टमा, जुन चाहिँ एकदम एक्सट्रिमली पोरेस्ट कन्ट्रिज पर्छ वर्ल्डभरिको। र त्यो पोर कन्ट्रिजहरूको स्टुडेन्टहरू यदि यहाँ आएर पढ्छ भने उनीहरूलाई चाहिँ यहाँको ट्युसन फी नै लाग्दैन एक सुरुमा। र अर्को चाहिँ यहाँ पढ्न अब पढ्दाखेरि लिभिङ कस्टहरू हुन्छ, त्यो कस्टहरू ह्यान्डल गर्नको लागि यहाँको इटालीको गभर्मेन्ट विभिन्न रिजनहरूमा कुन कुन युनिभर्सिटीहरू छ त्यो रिजनले चाहिँ लिभिङ कस्ट पनि दिने गर्दछ स्कलरसिपमा।
तपाईँ जानुभएको चाहिँ मेरिट बेसमा हो कि कुनमा हो?
मेरो चाहिँ युनिभर्सिटीमा सेलेक्सन चाहिँ मेरिटको आधारमा भयो, जुन चाहिँ मेरो कोर्स छ मास्टर्स इन कम्प्युटर साइन्स, त्यो चाहिँ मेरिट बेस्डमा भयो। र कस्तो छ भने मेरो युनिभर्सिटीमा चाहिँ मेरिट बेस्ड स्कलरसिप छैन, त्यही भएर मैले चाहिँ रिजनल स्कलरसिप एप्लाई गरेँ। मेरो युनिभर्सिटी चाहिँ स्यापेन्जा युनिभर्सिटी, यो ल्याजियो रिजनमा पर्छ, ल्याजियो डिस्को रिजनमा। र ल्याजियो डिस्को रिजनले चाहिँ हामीलाई अब यो नेपालबाट आउने अथवा त्यो अघि मैले लिस्ट भने नि एनएक्सई, त्यो लिस्टबाट आउने स्टुडेन्टहरूलाई चाहिँ लिभिङ कस्ट दिने भयो एक्स्ट्रा, कति भन्दाखेरि 5200 युरो जति दिन्छ एनुअली होइन। अनि त्यसपछि ट्युसन फी चाहिँ फ्री हुन्छ, कति पनि तिर्नु पर्दैन, मतलब रिजनल ट्याक्स त तिर्नुपर्ने हुन्छ होइन। अब यहाँ युरोपमा ट्याक्स त तिर्नु पर्यो रिजनल, तर के हुन्छ भने अरू ट्युसन फिजहरू चाहिँ निलै निलै हुन्छ, कति पनि लाग्दैन। यो चाहिँ फाइदा छ।
अब अघि तपाईँले अहिले ब्रिफली पनि मेन्सन गरिहाल्नुभयो कि स्कलरसिपको टाइपहरूको बारेमा भनेर होइन। अब हामी सरसर्ती यी कुराहरू गरौँ। जस्तो इटालीमा पढ्न आउँदाखेरि ब्याचलर लेभलमा पनि स्कलरसिपहरू पाइन्छ कि पाइँदैन?
हजुर हजुर, पाइन्छ, ब्याचलरको लेभलमा पनि पाइन्छ, मास्टर्सको लागि पनि पाइन्छ र पिएचडीको लागि पनि पाइन्छ यहाँ। अब ब्याचलरको लागि चाहिँ अब धेरै युनिभर्सिटीहरू छन् होइन, उनीहरूमा अब मेरिट बेस पनि हुन्छ।
अनि त्यस्तै गरी रिजनल स्कलरसिप पनि एट the same time हामीले एप्लाई गर्न पाइरहेको हुन्छ। कोर्सेसहरू पनि थुप्रै छन् सिलेक्सन गर्न मिल्ने होइन, इन्जिनियरिङदेखि लिएर फुड होइन, अनि साइन्स, टेक्नोलोजी, इकोनोमिक्स, म्यानेजमेन्ट सबै सब्जेक्टहरू चाहिँ यहाँ पढ्न मस्त पाइन्छ फ्रीमै।
अब अघि तपाईँले भनिहाल्नुभयो निड बेस स्कलरसिप हुन्छ, अर्को मेरिट बेस स्कलरसिप हुन्छ भनेर। अब मेरिट बेसमा चाहिँ तपाईँको जिपिएको आधारमा पाइने भयो, त्यो त छुट्टै कुरा भइहाल्यो। अब निड बेस स्कलरसिपमा चाहिँ उनीहरूले कसरी छान्छन् एप्लिकेन्ट, ओके यो एप्लिकेन्टलाई चाहिँ हामीले स्कलरसिप दिनुपर्छ, यसलाई चाहिँ नदिने भनेर कसरी छान्छन् उनीहरूले?
हजुर। निड बेसको कुरा गर्नुपर्दा चाहिँ यहाँ अब इटालीमा थुप्रै रिजनहरू छ। यी रिजनहरूले अब स्टार्टिङ एप्लिकेसन चाहिँ एडमिसन सकिसकेपछि, युनिभर्सिटीको प्रोसेसको एडमिसन सकिसकेपछि यिनीहरूले चाहिँ एप्लिकेसन खुलाउँछ, ओपन गराउँछ। त्यसपछि चाहिँ हामीले पहिला सुरुमा चाहिँ अनलाइन आवेदन दिनु पर्यो सुरुमा। त्यसपछि चाहिँ नेपालको स्टुडेन्टको हकमा चाहिँ हामीलाई चाहिँ अरू आवश्यक डकुमेन्ट भनेको चाहिँ हामीले वार्डबाट हामीले फाइनेन्सियल स्ट्याटस सर्टिफिकेट भन्ने बनाउनु पर्ने हुन्छ, जुनलाई चाहिँ हामीले यहाँ नेपालको जुन कन्सुलेट छ नि यहाँ रोममा हो, यो रोमबाट चाहिँ त्यो डकुमेन्टलाई ट्रान्सलेट गराएर त्यो डकुमेन्ट प्लस त्यो नेपालमा बनाएको फाइनेन्सियल स्ट्याटस सर्टिफिकेट यी दुइटालाई लगेर हामीले यहाँको काफमा, काफ भनेको एउटा अर्गनाइजेसन हो जसले चाहिँ यहाँको विद्यार्थीहरू जति पनि विद्यार्थीहरू हुन्छन् उनीहरूको इकोनोमिक कन्डिसनलाई चाहिँ इभ्यालुएट गर्छ। त्यहाँ लगेर हामीले त्यो दुईवटा डकुमेन्ट र एडमिसन लेटरहरू यिनीहरू दिइसकेपछि यो यहाँको काफले चाहिँ यो रिजन, अघि मैले रिजन भने नि थुप्रै रिजनहरू हुन्छ जसले स्कलरसिप प्रोभाइड गर्छ, त्यो रिजनमा चाहिँ यहाँको काफ अफिसले अटोमेटिकल्ली यिनीहरूको डाटाबेस सेयर हुन्छ र अटोमेटिकली नै पठाइदिएको हुन्छ आफ्नो रेकर्ड होइन। अनि त्यसपछि चाहिँ त्यति एउटा डकुमेन्टको आधारमा यिनीहरूले चाहिँ अटोमेटिकल्ली, जस्तो अघि मैले एनएक्सई भने नि, यो एनएक्सईबाट आउने स्टुडेन्टहरू जति पनि छन् यिनीहरूले अटोमेटिकल्ली तिनीहरूले स्कलरसिप पाएकै हुन्छ।
ए ओके ओके। जस्तो अब तपाईँले भन्नुभयो त्यो डकुमेन्ट काफमा लगेर दिने भनेपछि हामीले नेपालबाट आउँदा स्कलरसिप पाएर आउने हो कि इटालीमा आइसकेपछि चाहिँ अप्लाई गर्ने हो?
यस्तो हुन्छ, निड बेस स्कलरसिप चाहिँ अनलाइन एप्लिकेसन खुलेको हुन्छ पहिले नेपालमै हुँदाखेरि हामी होइन। अब निड बेस स्कलरसिप एप्लिकेसन गरिसकेपछि ऱ्याङ्किङहरू पब्लिस गरेको हुन्छ। यो जुन अघि मैले भनेको रिजनल गभर्मेन्टहरूले यिनीहरूले चाहिँ ऱ्याङ्किङ पब्लिस गरेको हुन्छ। ऱ्याङ्किङ पब्लिस गरिसकेपछि अनि बल्ल डकुमेन्टहरू बल्ल बनाउने होइन, विनर स्ट्याटस अथवा इलिजिबल स्ट्याटस आउँछ। हामीले जस्तो एप्लिकेसन भर्दाखेरि अब हामी चाहिँ नेपालबाट परिन्छ नि त, अनि एप्लिकेसन दिइसकेपछि चाहिँ जस्ट हामीले बनाउनु पर्ने भनेको त्यही नेपालमा एउटा त्यो फाइनेन्सियल स्ट्याटस सर्टिफिकेट वार्डबाट बनाउनु पर्यो। त्यसलाई चाहिँ लगेर म्युनिसिपालिटी अथवा जुन हेड हुन्छ नि त्यहाँ गएर त्यसलाई स्ट्याम्प लगाउने, भेरिफिकेसन गर्ने र त्यहाँ गरिसकेपछि हामीले मोफामा लगेर फेरि भेरिफिकेसन गराइसकेपछि त्यो डकुमेन्ट बल्ल यहाँको कन्सुलेटले हेर्छ रोममा भएको होइन। अनि त्यो डकुमेन्ट भइसकेपछि चाहिँ हामीलाई काफमा हाम्रो रिक्वायर्ड डकुमेन्ट नै त्यही नै हुन्छ कि।
ए ओके ओके ओके। अनि जस्तो अब तपाईँले स्कलरसिप पाएको खण्डमा त नेपालबाट अब इटालीको भिजा अप्लाई गर्नु पर्यो होइन? भिजा अप्लाई गर्दाखेरि तपाईँले स्कलरसिप पाउनुभयो भने जस्तो अब ब्याङ्क ब्यालेन्स देखाउने कुराहरूदेखि लिएर यी सबै कुराहरू गर्नुपर्छ कि पर्दैन स्कलरसिप?
हजुर, ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ। एउटा भिजा रेगुलेसन र स्कलरसिपको छुट्टा छुट्टी यहाँ चाहिँ ट्विस्ट जस्तो छ। कस्तो छ भने यदि मेरिट बेस स्कलरसिप भयो भने हामीले एमएससीमा देखाउन मस्त मिल्यो होइन। अनि यदि निड बेस हो भने अब हामी त नेपालबाट एमएससीलाई चाहिँ हामी अब अलिकति सक्छौँ है पढ्न, बाहिर गएर पढ्न सक्छौँ भनेर देखाएर आउनु पऱ्यो नि त। त्यही भएर निड बेस स्कलरसिपको प्याटर्न चाहिँ हामीले उता एमएससीमा देखाउनु मिल्दैन अथवा देखायो भने चाहिँ रिजेक्सन हुन्छ अटोमेटिकल्ली, त्यो हुने नै भयो।
ए ओके, भनेपछि मेरिट बेसमा पाएको
त्यसको लागि चाहिँ अब हामीले ब्याङ्क ब्यालेन्स चाहिँ देखाउनै पर्यो। ब्याङ्क ब्यालेन्सको केसमा चाहिँ के छ भने पर इयर हामीले 6,000 युरो देखाउनु पर्ने हुन्छ। अब मास्टर्स भयो भने 6,000 into 2 12,000 भयो, अनि ब्याचलरको लागि 3 इयर्सको देखाउने त्यो गर्ने।
त्यो अमाउन्टहरू नेपालको ब्याङ्कमा मात्रै देखाउने हो कि इटालीमै पठाउनु पर्छ?
होइन, पठाउनु पर्दैन। फेरि यस्तो छ यहाँ यो इटालीको केसमा चाहिँ हामीले अब जस्तो जर्मनीको केसमा हेऱ्यौँ भने ब्लक अकाउन्ट बनाएर ट्रान्सफर गर्नुपर्छ नि त, अनि नर्वेमा पनि त्यही होला मलाई लाग्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली त्यही हो।
तर इटालीको केसमा चाहिँ हामीले यो कुरा चाहिँ फाइदा छ, पठाउनु पर्दैन, ब्लक अकाउन्ट केही चाहिएन होइन। जस्ट हामीले सो गर्ने नेपालकै ब्याङ्कमा र ब्यालेन्स सर्टिफिकेट देखाउने अनि स्टेटमेन्ट देखाउने, अनि त्यो एमएससीमा देखाइसकेपछि फर्दर हामीले केही ट्रान्सफर यताउता केही गर्नु पर्दैन भिजा अगाडि चाहिँ।
अब हामी स्कलरसिपको रिक्वायरमेन्टहरूलाई ब्रेकडाउन गरेर कुरा गरौँ होइन। तपाईँले अहिले भनिहाल्नुभयो मेरिट बेस्ड स्कलरसिपको लागि चाहिँ ग्रेडहरू बढी इम्पोर्टेन्ट हुन्छ भनेर होइन।
हजुर।
अब त्यसपछि मेरिट बेस्ड स्कलरसिप अप्लाई गर्दाखेरि यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू यिनीहरूले खोज्ने त्यस्तो गर्छ कि गर्दैन?
हजुर। होइन, खोज्छ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको छुट्टा छुट्टै यिनीहरूको पोइन्ट हुन्छ, पोइन्ट क्यालकुलेसन गर्छन् नि त। अनि पोइन्ट क्यालकुलेसन गर्दा अब केही पार्ट चाहिँ अब स्कोरले डिटरमाइन गर्छ। त्यस्तै गरी मोटिभेसन लेटर कस्तो लेखिरहेको छ त्यो कोर्समा पढ्न जाँदाको लागि होइन, अब कतिको मोटिभेसन मिलेको हुन्छ त्यो लेखाइमा, अब त्यो हेर्ने भयो। त्यसपछि सिभी हेर्ने भयो, सिभीमा अफकोर्स अब त्यो एक्स्ट्रा करिकुलरहरू त्यहीँ पनि हुने भयो। अनि त्यसरी ग्रेडिङ गरेर उनीहरूले चाहिँ मेरिट बेस्ड स्कलरसिपहरू दिएको हुन्छ।
अनि यो स्कलरसिपको लागि धेरैको क्वेसन हुन्छ, जस्तो जिआरई स्ट्यान्डर्डाइज टेस्टहरू, जस्तो जिआरई, जिम्याट होइन, मास्टर्सको लागि अथवा ब्याचलरको लागि एसएटी भनौँ, यी स्कोरहरू चाहिन्छ कि चाहिँदैन इटालीमा चाहिँ स्कलरसिपको लागि?
हजुर। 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 इटालीमा चाहिँ त्यस्तो स्ट्यान्डर्डाइज टेस्टहरू चाहिँ त्यति आवश्यक पर्दैन यता चाहिँ। त्यो जिआरई जिम्याट जुन भन्नुभयो यो त्यति खोजेको मैले अहिलेसम्म जति पनि युनिभर्सिटीहरू हेरेँ मैले यता इटालीको जुन पब्लिक युनिभर्सिटीहरू, त्यहाँ चाहिँ यो रिक्वायरमेन्ट यति यिनीहरू छैन त्यति साह्रो।
अब अर्को एउटा क्वेसन छ, जस्तो अब हुन त अब यो तपाईँको एउटा आफ्नो सब्जेक्ट होला, त्यति अरू सब्जेक्टको बारेमा के कस्तो छ त्यति भन्न नसकिएला, तर तपाईँले सुनेको आधारमा होइन कस्ता कस्ता कोर्सहरूमा चाहिँ नेपालीहरू स्कलरसिप पाएर इटालीमा पढ्न गइरहेका छन् त?
हजुर। स्कलरसिपमा चाहिँ लगभग मैले यहाँ अहिले यो अहिलेको विन्टरमा आउने थुप्रै विद्यार्थीहरूसँग मेरो कन्ट्याक्ट पनि भइरहेको छ होइन। यहाँ चाहिँ एमबिबिएससम्म पनि फ्रीमा पढेर नाम त निकाल्नु पर्यो होइन, अब एक्जाम दिएर एमबिबिएससम्म पढेको चाहिँ मैले स्टुडेन्ट भेटाएको छु नेपालबाट।
इटाली आएर इटालीमा एमबिबिएस गर्नुभएको।
एमबिबिएस जस्तो एमबिबिएसको चाहिँ के छ प्रक्रिया भने यहाँ आइम्याट भन्ने हुन्छ, त्यो एक्जाम पास गरेपछि इन्ट्रान्स एक्जाम जस्तो त्यो पास गरिसकेपछि अनि यहीँ चाहिँ एमबिबिएस पढ्न पाउने के, त्यस्तो टाइपले पनि यहाँ आएर पढेको मैले एउटा विद्यार्थी भाइलाई भेटेको थिएँ होइन। अब अरू सब्जेक्टको कुरा गर्नुहुन्छ भने त अब कम्प्युटर साइन्सहरू, इन्जिनियरिङहरू, अब IT होइन, अनि त्यस्तै गरी फिजिक्स, इकोनोमिक्स, पोलिटिकल साइन्स, यी सब्जेक्टहरू थुप्रै पढेको चाहिँ मैले भेटाएको छु।
अब सरस्वती जस्तो मान्छेहरूले झ्याट्टो सोध्छन् इटालीमा स्कलरसिपलाई कसरी अप्लाई गर्ने भनेर होइन। अब त्यसको लागि हुन त अब युनिभर्सिटीको वेबसाइटहरू पनि हुन्छ होइन, त्यस्तो कुनै कमन पोर्टल छ इटालीको जहाँ चाहिँ इटालीभरिको स्कलरसिपहरू मेन्सन हुने, त्यस्तो कुनै कमन पोर्टल छ?
हजुर। हजुर। कमन पोर्टल चाहिँ जस्तो हामीले उता जर्मनीमा चाहिँ dat.de भन्ने छ होइन, त्यस्तै गरी यता इटालीमा पनि एउटा युनिभर्स इटाली भन्ने एउटा वेबसाइट छ, universitaly.it। अनि त्यो वेबसाइटमा हामीले के के युनिभर्सिटीहरू छन् अनि के के इन्टरनेसनल प्रोग्रामहरू छन्, तिनीहरूको रिक्वायरमेन्ट के भनेर त्यो युनिभर्सिटीको कोर्सेसहरू र कसरी एप्लाई गर्ने त्यो कुराहरू त्यहाँ भएको हुन्छ। तर स्कलरसिप चाहिँ पर्टिकुलरली उनीहरूले चाहिँ आफ्नो युनिभर्सिटीको वेबसाइटमा नै मेन्सन गरेका हुन्छन् र सँगसँगै त्यो रिजनल गभर्मेन्ट भने नि मैले अघि हो, तिनीहरूको वेबसाइटमा पनि त्यो राखिएको हुन्छ। अब कुन अब मेरिट बेस्ड स्कलरसिप र निड बेस्ड स्कलरसिप दुइटैको क्याटेगोरी वेबसाइटमा भएकै हुन्छ। अब निड बेस हो भने चाहिँ रिजनल गभर्मेन्टकोमा गएर हेर्दा हुन्छ।
आकाशजीले अहिले मेन्सन गर्नुभएको भिडियोको लिङ्कहरू चाहिँ, वेबसाइटको लिङ्कहरू चाहिँ म तल डिस्क्रिप्सनमा नि हालिदिन्छु, त्यो हेर्नु होला सबैजनाले। र योभन्दा अगाडि पनि मैले एउटा इटालीको भिडियो बनाएको थिएँ, त्यसमा केही स्कलरसिपको लिङ्कहरू मैले हालेको थिएँ, त्यो लिङ्क अहिलेको यो भिडियोमा पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, सबैजनाले हेर्नु होला। र अब अन्तिममा तपाईँले हुन त भनिहाल्नुभयो होइन, नेपालीहरूले स्कलरसिप पनि पाइरहेका छन्, धेरैजना आइरहेका छन् भनेर। अब जो विद्यार्थी नेपालबाट इटाली जान खोजिरहेका छन् उहाँहरूको लागि सजेसन के छ तपाईँको?
सजेसन चाहिँ के हुन्छ भने मैले कति ग्रुपमा पनि पोस्ट गरेँ मैले होइन, अब स्कलरसिप पाएर पढ्दाखेरि अब भाइ बहिनीहरूलाई होइन हेल्पफुल हुन्छ भने अब केही पोस्ट गरिदिउँ न त, केही जानकारी दिउँ न त भनेर मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु कतिपय ग्रुपहरूमा। अनि मैले चाहिँ के भेट्छु भने दाइ मेरो एप्लाई गरिदिनु न, मेरो डकुमेन्ट म तपाईँलाई सबै दिन्छु होइन, अब तपाईँले एप्लाई गरिदिनु न भनेर त्यसरी डाइरेक्ट मेसेज आएको अथवा एप्रोच आएको मैले भेट्छु कि। त्यो चाहिँ कस्तो हो भने अब हो भन्नु त्यो स्वाभाविक नै हो, तर अलिकति अब रिसर्च गर्नुहोस् होइन, अब आफू जान लागेको युनिभर्सिटी कस्तो छ, त्यसको ऱ्याङ्किङ कस्तो छ, त्यहाँ भएको प्रोफेसरहरू कस्तो छन् होइन, त्यो सबै हेरेर अनि आफ्नो कोर्स सेलेक्सन गरेर एटलिस्ट त्यो त रिसर्च गर्नु पर्यो नि त होइन विद्यार्थी भइसकेपछि। अनि एप्लाई पनि कसरी गर्ने अनि कस्तो गर्दाखेरि एप्लिकेसन चाहिँ सक्सेसफुल हुन्छ, त्यो कुराहरू युनिभर्सिटीको वेबसाइटमा क्लियरली लेखेकै पनि हुन्छ होइन।
होइन? अब त्यतातिर डाउट छ भने त अब हामीले पनि यस्तो गर होइन भनेर भन्न सकिन्छ नि त। अब कम्प्लिटली त्यस्तो मेसेजहरू आइरहेको हुन्छ कि मलाई। अब त्यसको लागि चाहिँ मैले के भन्छु भने अलिकति रिसर्च गर्नु पर्यो होइन। वेबसाइट अहिलेको अब जमानामा वेबसाइटमा सबै कुरा हुन्छ, सबै कुरा भइसकेपछि अलिकति रिसर्च गर्ने बानी चाहिँ बसालेर अब पढ्दा यहाँ आएर पढ्दाखेरि होइन आफूलाई पनि सजिलो हुन्छ नि त। अब कस्तो कोर्स पढिरहेको छु मैले, त्यसको करिकुलम कस्तो छ होइन, त्यो सबै हेऱ्यो भने अनि सजिलो हुने भयो नि त। त्यो भएर अलिकति रिसर्च गर्ने, इन्टरनेटमा बस्दाखेरि अब कस्ता कस्ता युनिभर्सिटी छन्, नोबल प्राइजहरू कति जितेका छन्, त्यहाँका प्रोफेसरहरू कस्ता छन् होइन, रिसर्चमा कस्तो छ त्यो युनिभर्सिटी, ती कुराहरू ख्याल गर्यो भने चाहिँ सजिलो पनि हुन्छ होइन। आफ्नो स्किल पनि बढ्दै जान्छ, रिसर्चमा पनि आफू अगाडि बढिन्छ, एकाडेमिकमा पनि आफू अगाडि बढिन्छ, ती कुराहरू हुन्छ। अब त्यही कुरा म भन्न चाहन्छु सबैलाई।
समय दिनुभयो आकाशजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी भविष्यमा पनि अब उहाँ जानुभएको अहिले एक महिना भयो, 6 महिनापछि उहाँको एक्सपिरियन्स फरक होला, एक वर्षपछि फेरि एक्सपिरियन्स फरक होला, यी बारेमा हामी फेरि उहाँसँग कुरा गर्नेछौँ। र आज समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हजुर दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हामी जस्तो अब हाम्रो कुराहरू चाहिँ अब युट्युब मार्फत होइन, अब सबै धेरै विद्यार्थीहरू मार्फत तपाईँले राखिदिने एउटा प्लेटफर्म बनाउनु भएको छ, यो धेरै धेरै राम्रो कुरा पनि हो होइन। यस्तो गर्दाखेरि चाहिँ अब नेपालमा अब कतिपय स्टुडेन्टहरूलाई केही थाहा हुँदैन, तिनीहरूलाई चाहिँ केही बेसिक कुराहरू त थाहा हुन्छ नि त। अनि त्यो थाहा भइसकेपछि अब अलिकति कन्फ्युजनहरू पनि हट्ने भयो, अनि उनीहरूलाई यहाँ आउँदा पनि सजिलो हुने भयो नि त। केही कुरा बुझेर पहिले बुझेर आउँदाखेरि यहाँ सजिलो हुने भयो। यो प्लेटफर्म बनाइदिएकोमा दाइलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस्, हामी भविष्यमा फेरि नयाँ अरू भिडियो पनि बनाउनेछौँ टपिकमा। यसको अहिलेको लागि धेरै धेरै धन्यवाद, नमस्ते। आशा छ आज हामीले गरेको यो छलफलले तपाईँहरूलाई इटालीको स्कलरसिपको बारेमा धेरै जानकारी दिएको छ र यदि तपाईँ पनि आफू स्कलरसिपको लागि इलिजिबल हुनुहुन्छ जस्तो लाग्छ भने अभियसली अप्लाई गर्नुहोला र त्यसको लागि तपाईँहरूलाई बेस्ट अफ लक। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउँछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि हामी भेट्ने नै छौँ। नमस्कार।